होइन, तिमी अझै राम्रोसँग सोच त, तिमीले मलाई कहीँ भेटेको हुनसक्छ कुनै ठाउँमा, तिमी मसँग धेरै बसेको पनि छौ, त्यसले भन त तिमीले मलाई चिन्छौ, 100% चिन्छौ, तिमीले मलाई नदेखे पनि तिम्रो आवाजले चिन्नु पर्ने हो। ल भन त, सोच त तिमीले।
चोकचोकमा गाउनु भएको छ।
हजुर म्याम, गाइरहेको छु, सडक सडकमा बसेर आफ्नो जीवन गुजारा गरिरहेको छु म्याम। दिनभरिमा 300-400 रुपियाँ कमाउँछु अनि कहिले कहिले दोकान दोकानमा गली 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 भट्किरहेको छु चन्दा माग।
सबले ताली पिट्दैन। ल यहीँ छ है,
हजुर म्याम,
यहीँ छ म्याम, हिजो है।
धन्यवाद म्याम मलाई। हस् म्याम, हस्।
ल ल यसलाई साइडमा राखौँ।
कोहीको रातमा तिर्सनाले छोएको छातीमा सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा। रोको
तिमी कहाँ चाहिँ छौ त म भेट्न आइपुगेँ।
भएको फेरि
मलाई तिमीसँग बस्दा पहिलेको याद आयो के, तिमीलाई कति पीडा हुन्थ्यो अनि तिमीले गीत गाउँथ्यौ के, र आज फेरि त्यही गीत गायो कति वर्षपछि, र मेरो सहनै नसकेर आँखाबाट आँसु आयो कि मेरो।
कुन सा खुसी छ हजुर? रुनु त
होइन, यो रोएको होइन, खुसी, मेरो खुसी झरेको हो।
मेरो को छ त भन्नु त? हजुर बाहेक हजुर त हुनुहुन्छ मेरो खुसी। अहिले हजुर आउनुभयो, मलाई कति खुसी लाग्यो। एक प्यास बनकर रह गई, प्यार के खिसे अधूरे रह गए। को मौसम रुझिराख मन हुन्छ बिरानो, किन संसारै।
अध्यारो। ओ चिन्यौ
म्याम चिनिहाले, खुसी लाग्यो मलाई बहुत। ए म्याम, आँखा नभए पनि दिमागले हुने रहेछ म्याम।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री, डीबीसी नयाँ खबर युट्युब च्यानलमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी अभियानका साथ आइरहेका छौँ। पक्कै पनि खजुरा गाउँपालिका वार्ड नम्बर 6 सिमल गाडी निवासबाट हामीले प्रत्यक्ष लाइभ लगिरहेका छौँ। मैले केही महिना अगाडि लकडाउनको समयमा यही ठाउँमा मैले लाइभ लगिरहेको थिएँ युट्युबमा। पक्कै पनि के कतिले कहाँबाट को कतिले हेर्नुभयो र सहयोग पनि गरेका थियौँ। हामीले खाद्यान्न सहयोग पनि आएको थियो हामीलाई विदेशबाट, त्यसै गरी हामीलाई उहाँलाई हस्तान्तरण पनि गरेका छौँ र उहाँको घर बनाउनको लागि अभियान पनि चालेका थियौँ। अलिकति उहाँको जग्गा नभएको कारणले सहयोग पनि अपिल गरिरहेका छौँ। अहिलेसम्म जग्गा कसैले दिन्छु, दान दिन्छु भनेर कतैबाट पनि सहयोग नआएको कारणले त्यो हामीले अलिकति त्यसलाई ब्याक गरेका छौँ। पक्कै पनि कसैले जग्गा दियो भने हामीले तुरुन्तै उहाँको घर निर्माणको लागि हामी अभियान चलाउनेछौँ भन्दै आज यस्ता सहयोगी व्यक्ति, ताकि म पनि धेरै खुसी छु। जब त्यो बाटोमा आउँदै गर्दा एकजना हाम्रो आदरणीय व्यक्तित्व पनि हुन्छ, उहाँले कुरा सुन्नुभयो, तैपनि हाम्रो चिनजान थिएन, न हामी फेसबुकबाट चिनजान थियौँ, हामी न सामाजिक सञ्जालबाट नै चिनजान थियौँ। उहाँले कुरा सुनेपछि जब बाटोमा आइसकेपछि ला कहाँ हो यो, यस्तो ठाउँमा म पनि दिन्छु नि भनेर त्यसरी सुनेको मार्फत मलाई कल गर्नुभयो। तैपनि त्यो नम्बर कता कताबाट पत्ता लगाएर मलाई कल गर्नुभयो। त्यो उपहार म दिन्छु। जब राधा परियारको यस्तो अवस्था देखेँ, राधाले एउटा दुवै आँखा गुमाइन्, उनी भारतमा जाँदै गर्दा गाडी पल्टेर त्यो दुर्घटनाबाट उनले दुवै आँखा गुमाएपछि उनी नेपाली गीत, हिन्दी गीत हरेक चोक चोकमा गल्ली गल्ली गाएर आफ्नो परिवार पालिरहेकी छिन्। पक्कै पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। आजका एकदम मनका धनी, एकदम सहयोगी मन, बाटोमा हिँड्दै हिँड्दै गर्दा यतिसम्म सहयोग गर्नु भनेको यति महान कार्य हो, चाहे त्यो सहयोग ठुलो होस् चाहे त्यो ठुलो सानो होस् भन्दै उहाँसँग के छ खबरहरू?
सन्चै छु, अरू खबर ठिकै छ। अहिले लकडाउनले गर्दा अलि दुःख छ।
पहिला भाइको घरमा बस्नुहुन्थ्यो, आजकल अर्को ठाउँमा बस्नुहुँदैछ है?
हजुर, अहिले अर्को ठाउँ बस्छु।
किन त्यो भाइको घरबाट किन हट्नुभयो?
अब संसारै नदेखेपछि सबैको हेला घिनामा होइन्छ, अनि त्यस्तै त हो नि। अब
आफ्नो घर थिएन, त्यसै भाइले
घर बास नभएपछि जसले पनि हेला गर्छ। अब संसारदेखि अन्धकार भए जसले पनि दुख दुखाउँछ, हेला गर्छ। अनि
अझै गीत गाएर बाटो बाटोमा चोक चोकमा गाउनु भएको छ।
हजुर म्याम, गाइरहेको छु, सडक सडकमा बसेर आफ्नो जीवन गुजारा गरिरहेको छु म्याम। दिनभरिमा 300-400 रुपियाँ कमाउँछु अनि कहिले कहिले दोकान दोकानमा गली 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 भट्किरहेको छु चन्दा मागेर आफ्नो जीवन गुजारा गरिरहेको छु, आफ्नो बच्चाहरूको यताउता।
अनि दुख बिमारी मेरो श्रीमान जानुहुन्छ, उहाँ पनि हातको अपाङ्ग हुनुहुन्छ, एउटा आँखा कमजोर छ।
हजुरको साथमा को जान्छ? त्यो गीत गाउँदै गर्दा जस्तै म अलिकति क्वेसन सोधेँ, जस्तो तपाईँ झट्टै हेर्दा त कहाँ होइन उहाँ तपाईँले त आँखा देख्नुहुन्न भन्छ नि कसैले, कहाँ तिमी त आँखा देख्छौ र देख्छौ नि, नहुने कुरा गर्छौ, नाटक गर्छौ भन्छ भन्दैन?
हजुर हजुर हजुर। नाटक गर्छु भन्नुहुन्छ। हजुर हजुर, नाटक गरे जस्तो मान्नुहुन्छ सबैले मलाई। तर अब जानी बुझेर आफ्नो जिन्दगीबाट को खेल्ला म्याडम, एक दिन हो दुई दिन हो नाटक गर्ला, सधैँभरि कसले नाटक गर्न सक्छ?
त्यस्तो भन्दा कस्तो लाग्छ आफूलाई?
एकदम दुःख लाग्छ म्याम, अहिले केही हुन पाइदिए आनन्द हुन्थ्यो जस्तो लाग्छ म्याम।
पक्कै पनि आज कति दुःख कुरा गर्ने, अघिल्ला भिडियो पनि दुःखै कहानी छन्।
बहुत दुःख लाग्छ म्याम।
आज एकदम खुसी के, म पनि खुसी भएको छु है।
हजुर म्याम, हजुर म्याम, धन्यवाद।
अनि
हजुर हजुर आउनुभयो र हामीलाई बहुत खुसी लागेको छ, ताकि हाम्रो कोही आफ्नो रहेछ भन्ने जस्तो भयो म्याम। अनि
त्यसपछि आज यस्तो खुसीको के कुरा ल्याउँदैछु भने एकजना तपाईँलाई भेट्न आउनु भएको छ।
हजुर म्याम, हजुर को आउनु भएको छ म्याम?
कस्तो भने उहाँ तपाईँ नै भनेर चिनेर आउनु भएको होइन है।
हजुर म्याम,
जब म तपाईँको फेस तपाईँलाई ट्याक्कै तपाईँको अगाडि देख्नुभयो, उहाँले आफ्नो अगाडि देख्नुभयो होइन, अनि उहाँ नै अचम्म पर्नु भएको छ कि।
हजुर म्याम, हजुर म्याम, हजुर म्याम, हजुर।
अनि को आयो जस्तो लाग्छ? थाहा छ? थाहा छैन है। थाहा छ, म उहाँको भोइस सुनाउँछु है, उहाँले सोध्नुहुन्छ है।
नै मलाई याद छैन म्याम, याद छैन म्याम।
ल उहाँले हजुरले जस्तै हजुरसँग उहाँले बोल्नुहुन्छ है। ल म्याम नमस्ते, हजुर नाम अहिले नभन्नु है, उहाँलाई सोध्नु त
नमस्ते। हेलो, के अरे मलाई चिन्छौ बहिनी?
म को होला?
चिने जस्तो लाग्छ म्याम, अब त्यति अनुभव छैन म्याम। चिनेछ जस्तो भयो, स्वरले गर्दा चिने जस्तो लाग्यो,
फेरि उहाँ बोल्नुहुन्छ को होला,
को होला हेर त,
हेर्न त सकिन्न अब भोइस
भन न।
भोइसले त अलिअलि चिने जस्तो लाग्यो, कतै कतै अब आँखाले गर्दा कमी भयो म्याम। म भन्छु सोचेर है म्याम,
एकछिन अझै बोल्नुहुन्छ उहाँले।
होइन, तिमी अझै राम्रोसँग सोच त, तिमीले मलाई कहीँ भेटेको हुनसक्छ कुनै ठाउँमा, तिमी मसँग धेरै बसेको पनि छौ, त्यसले भन त तिमीले मलाई चिन्छौ, 100% चिन्छौ, तिमीले मलाई नदेखे पनि तिम्रो आवाजले चिन्नुपर्ने हो। ल भन त, सोच त तिमीले।
सोच्दैछु म्याम।
राधा भन्नु न,
राधा।
रिता मिस माइती नेपालको
ओ चिन्यौ?
म्याम चिनिहाले, खुसी लाग्यो मलाई बहुत। ए म्याम, आँखा नभए पनि दिमागले हुने रहेछ म्याम, धन्यवाद।
हो, मलाई बिर्सेको त छैनौ?
नै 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 बिर्से छैन म्याम, हजुर त हाम्रो दुःखमा साथ दिएको म्याम हो, हरेक पलमा हेर्ने म्याम हो।
कति वर्षसम्म बसेको म्यामसँग?
6 वर्ष
ए के नाम गरे?
रिता मिस आमा नबाँचेपछि भेट हुने रहेछ है, बहुत माया गर्थेँ मैले।
ए रिता। पहिला काठमाडौँ माइती नेपालसँगै काम गरेको नेपालगञ्जमा?
यहीँ नेपालगञ्ज।
ए
हामीसँग 6 वर्ष बस्नुभएको मिस, आज भेट भयो मिससँग।
आज भेट भयो?
ए भरे
हजुरलाई कस्तो लाग्यो देख्दा?
ओ मलाई त यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो। आजभन्दा केही वर्ष अगाडि मैले उसलाई भेटेको, मसँगै बसेको थियो है, र त्यतिखेर उसलाई म धेरै माया गर्थेँ, अनि उसलाई म जहिले पनि हौसला बढाउँथेँ। आँखा
यस्तोलाई ऊ गर्नु हुँदैन भनेर बहुत ऊ गर्नु।
तिमीले चिन्ता गर्नु हुँदैन, आँखा नदेखे पनि हामीहरू छौँ, तिमीले के चाहन्छौ, तिम्रो के इच्छा छ त्यो हामी पुरा गर्छौँ भनेर हामी लागिरहेका हुन्थ्यौँ। हाम्रो संस्था पनि लागिरहेको हुन्थ्यो। र उसले चाहिँ जहिले पनि घर अफिसमा बस्दाखेरि पनि ट्रान्जिट होममा गीतै गाउँथ्यो कि, गीत एकदमै मिठो गाउँथ्यो, एकदम सुरिलो भाका थियो कि, हिन्दी पनि नेपाली पनि। अनि म अफिसमा काम गरेर कहिलेकाहीँ एकदम मुड अफ हुन्थेँ नि, अब के अनि त्यसले गर्दाखेरि उसले गीत गाएको मेरो कानमा जाने बित्तिकै म एकदम भित्रैदेखि खुसी हुन्थेँ कि, किनभने मलाई के लाग्थ्यो भने ओहो मेरो यहाँ बस्ने बहिनीले के भन्छ यति राम्रो कला रहेछ उसलाई होइन, यो स्वर चाहिँ नि उसको जे छ भोलि उसलाई दुःख हुँदैन, भोलि उसले चाहिँ नि केही गरी बाँच्न सक्छ भन्ने चाहिँ मलाई लागेको थियो होइन। तर आज चाहिँ नि प्रत्यक्ष नै देखेँ मैले उसलाई होइन। आज मैले धेरै वर्षपछि यो बहिनीलाई देखेँ र यहाँ आउँदाखेरि मलाई थाहा थिएन यो बहिनी नै हो भनेर, तर म यहाँ आएर उसलाई अनुहार हेर्ने बित्तिकै देख्ने बित्तिकै म त आज यस्तो खुसी भएँ कि, यस्तो खुसी भएँ कि मलाई त आकाशबाट एउटा केही भगवानै झरे जस्तो मलाई फिल भइरहेछ कि, त्यति खुसी छु म।
मलाई पनि बहुत खुसी लाग्यो हजुरसँग भेट भयो।
उहाँसँग पनि मेरो चिनजान थिएन।
हजुर
बाटोमा आउँदै गर्दा उहाँले के कता सुन्नुभएको रहेछ।
हजुर, मैले के सुने भने म बाटोमा बजार आइरहेको आएको थिएँ होइन, अनि एकजना एक ठाउँमा सपिङ गर्दै थिएँ, त्यहाँ एकजना बहिनीले के भन्यो भनेपछि के सिमलघारीमा एकजना दृष्टिबिहिन बहिनी छ, उसलाई चाहिँ नि गीत एकदमै राम्रो गाउँछ अरे, तर उसले गीत गाउँदाखेरि कसैसँग साउण्ड बक्स लिएर गाउँदो रहेछ, उसँग साउण्ड बक्स रहेछैन होइन, अनि साउण्ड बक्स नभएको कारणले उसलाई चाहिँ नि गाह्रो भएको छ भन्ने बित्तिकै मलाई त्यो सपिङ गर्न लागेको मान्छेलाई पनि त्यो सामान किन्न मन लागेन कि। त्यसपछि मैले अब यो के लाग्यो भने एउटा साउण्ड बक्स म किनेर दिन्छु भन्ने त मलाई लाग्यो, तर अब सिमल घारी म जाने कसरी त होइन, सिमल घारीमा कहाँ जाने त म? त्यसपछि मैले यो कसलाई गर्ने, कोसँग चाहिँ सम्पर्क गर्ने भनेर सोच्दा सोच्दै एकजनाले के भन्यो भने दिशा मिस हुनुहुन्छ अरे, उहाँलाई कन्ट्याक्ट गर्नुहोस् भनेपछि फेरि मैले उहाँको नम्बर, हजुरको नम्बरलाई मैले खोजेर हजुरलाई कन्ट्याक्ट गरेपछि हजुरले ठिक छ आउनुहोस् म पुऱ्याइदिन्छु भनेपछि अनि त्यसपछि मैले यो सानो एउटा मायाको चिनो भनेर उहाँलाई मैले यहाँसम्म ल्याइ पुऱ्याएको आज।
धन्यवाद।
माया हजुर खाली हात आउनु भएको छैन, मायाको चिनो चिन्ने पनि नचिने पनि त्यसरी बोकेर आउनु भएको थियो।
हजुर म्याम, ल्याइदिनु भएको छ, धन्यवाद। हजुर हजुर म्याम,
तर यहाँ आइसकेपछि साँच्चीकै राधा त मेरै राधा र मेरै राधा नै रहेछन् भन्ने जस्तो भयो कि
मेरै राधा है।
साँच्चीकै हजुरलाई है।
उहाँले केही दिनमा पनि यस्तै माया गर्नुहुन्थ्यो, अहिले पनि माया गर्नुहुने रहेछ भने मलाई खुसी लाग्यो। मेरो लागि उहाँले उ गर्नुभयो।
हजुर त्यत्तिकै गाउने होइन, भाडामा लिने, कहिले त्यत्तिकै गाउँदा गाउँदै मुखहरू सुक्ने होइन, घाँटीहरू दुख्ने हुन्थ्यो।
हजुर म्याम, हजुर हजुर
आज हजुरलाई एकदम उपहार ल्याउनु भएको छ।
हजुर म्याम, धन्यवाद।
के उपहार ल्याउनु भएको छ आफ्नै मुखबाट भन्नुहोस्।
तिम्रो लागि होइन, त्यो जुन तिमीले मलाई अफिसमा बस्दाखेरि सुनाउँथ्यौ नि गीतहरू, त्यो स्वरलाई आज मैले सबैले समाजमा सुनाउन् होइन, र त्यो स्वरको आवाज सँगसँगै तिमीलाई सहयोग गरिदिउन् भनेर एउटा सानो एउटा चाहिँ नि साउण्ड बक्स ल्याइदिएको छु होइन। र त्यो तिमीले सदुपयोग गरेर त्यसबाट चाहिँ नि तिमीलाई जुन तिम्रो इच्छा आकाङ्क्षाहरू चाहिँ नि पुरा गर होइन। किनभने हिजोको दिनमा मसँग साउण्ड बक्स थिएन र मैले गीत गाउँछु, मेरो साउन्ड कहीँ पनि पुगेन भन्ने जुन तिमीलाई मनमा खिन्नता थियो नि त्यो नहोस् होइन। यो तिमीलाई यो साउण्ड बक्सले यस्तो ऊर्जा दियोस् कि जोस जाँगर अझै दियोस् र अझै अगाडि बढ र अझै मैले राम्रो हेर्न पाऊँ भन्ने मलाई लाग्छ।
धन्यवाद हजुर, धन्यवाद।
सहयोगका हातहरू अझै पनि छन् है।
हजुर म्याम,
अनि हामीले सबैभन्दा पछि पर्नु भएन, हाम्रो मनमा कम आउनु।
हजुर म्याम, हजुरले साथ दिनुभयो भने म पनि अगाडि बढ्न सक्छु।
हजुरको ल साउन्ड स्कुल हस्तान्तरण गरिदिनु त।
हजुरकै आशा मलाई।
ल सबले ताली पिट्दिनु।
ल ल
ल यहीँ छ है,
हजुर म्याम,
ल है, ल
ए यहीँ छ म्याम, हिजो है।
धन्यवाद म्यामहरूलाई। हस् म्याम, हस्।
ल ल यसलाई साइडमा राखौँ
एकछिन बजाएर पनि गाना गाइदिनु
बजाइदिनु। माइक छ म्याम?
एकछिन।
माइक।
छ,
हजुरलाई अब अप्ठ्यारो हुनुभयो, अप्ठ्यारो भएन है, साउन्ड बक्स पनि आयो, राम्रो हुन्छ है।
केही भएन। धन्यवाद म्याम। जस्तो मेरो लागि हजुरले गर्नुभएको छ, हजुरले सब कुरा सबै कुराहरू चाहेको सोचेको पुगोस् अनि भगवान्ले हर कदममा अगाडि बढाउन्, रक्षा गरून्।
अनि त्यो सहयोगको सहयोगको हात भन्ने बित्तिकै आउँदैन, बिस्तारै बिस्तारै आउने हो।
हजुर, अब आत्तिएर हुँदैन म्याम कुनै पनि कुराहरू।
ठिकै छ, हजुरको घर निर्माणको लागि जग्गा कतै गाउँपालिकाले सहयोग गर्यो भने त्यो घर निर्माणको लागि हामी एकदम लाग्नेछौँ होइन।
हजुर म्याम, हजुर, धन्यवाद।
अनि अब हजुरसँगै 6.5 वर्ष बसेको, हजुरका गीतहरू सुनेर उहाँ धेरै सन्तुष्टि लिने है।
हजुर म्याम।
रिसाइरहेको दिमागलाई भार परेको बेला पनि उहाँले धेरै
त्यही बेला म जानी बुझेर गीत गाएर सुनाउँथेँ यहाँलाई, एकदम उ गर्ने कि टेन्सन बढी लिने, जिउमा मासुै लाग्न नदिने,
उहाँ रिसाइरहेको बेला, उहाँलाई टेन्सन भइरहेको बेला तपाईँले कुन गीत गाएर उहाँलाई फकाउनुहुन्थ्यो?
मैले हँसाइदिन्थेँ कि।
ल भन्नुहोस् त।
बिरहले रोएको रातमा एउटा हाँस्नालाई त हाँसेकी छु भन्ने।
उहाँलाई रिसाइरहेको बेला 6.5 वर्ष म सँगै बसेको।
बिरहले रोएको रातमा तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा, बिरहले रोएको रातमा तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा, जिन्दगी परेछ आधीमा, भौरी बीचको मात्रामा, जिन्दगी परेछ आधीमा, भौरी बीचको मात्रामा, तिमीसित हाँसेको यो जीवन रोइदेऊ सबैको माझमा, बिरहले रोएको रातमा तिर्सनाले छोएको छातीमा, सधैँ नझलाऊ मलाई मुटु दुखीको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा। मायाको डोरीले बाटेथे पराई आँखाले काटेछ, मायाको डोरीले बाटेथे पराई आँखाले काटेछ। हुरी बतासलाई छेक्दै थिएँ बिचैमा पर्दा फाटेछ, बिराले रोएको रातमा तिर्सनाले छोएको छातीमा। सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखीको बेलामा। धन्यवाद।
धन्यवाद। म्याम रुनु भएको छ, हजुरले गीत गाउनु भएको छ, म्याम रुनु भएको छ,
किन म्याम फेरि त्यो उज्यालो मुखमा फेरि आँसु? म्याम किन त्यस्तो? राधा मरेछ र?
छैन, तिमी बाँचेको छौ र, तिमी बाँचेको छौ त म भेट्न आइपुगेँ।
राधा त जिउँदै छ नि, किन रोको? किन रुनु भएको फेरि?
मलाई तिमीसँग बस्दा पहिलेको याद आयो के, तिमीलाई कति पीडा हुन्थ्यो अनि तिमीले गीत गाउँथ्यौ के,
हँ, पीडै त छ नि मेरो जिन्दगी, कौन सा खुसी छ
र आज फेरि त्यही गीत गायो कति वर्षपछि, र मेरो सहनै नसकेर आँखाबाट आँसु आयो कि मेरो।
म्याम? हजुर रुनु त
होइन, यो रोएको होइन, खुसी, मेरो खुसी झरेको।
मेरो को छ त भन्नु त, हजुर बाहेक। हजुर त हुनुहुन्छ मेरो खुसी। अहिले हजुर आउनुभयो मलाई कति खुसी लाग्यो, मेरो लागि त्यति टाढाबाट आउनुभयो दुःख गरेर। मेरो को छ भन्नु त म्याम? हजुर रुनुहुन्छ? नरुनु, त्यस्तो गर्ने होइन। मेरो को छ त भन्नु त हजुर बाहेक? मेरो आँखा नै हजुर त हो नि सबै। अहिले हजुरले मेरो लागि कति दुःख गर्नुभयो, आउनुभयो यति टाढा, अनि रुने होइन। म त अब के गर्ने म्याम, यस्तै सडक सडकमा बसेर आफ्नो जीवन पालिरहेको छु। कहिले गली गलीमा भट्केर खाइरहेको छु, कसैले जवाब गाली सुनाउँछन् अनि सधैँ मागेर खान लाज लाग्दैन भनेर जवाब लगाउँछन्, कसैले टिर्दयाले दिन्छन्, बिचरा यस्तो नानीलाई दिनुपर्छ धर्म लाग्छ भनेर दिन्छन्, कोही हाँसेर दिन्छन्, कोही त्यही 10-5 रुपियाँ दिन पनि दुखी मान्छन्। अनि के गर्ने म्याम, आफ्नो भाग्य यस्तै भएपछि जवाब गाली पनि सुन्नुपर्छ।
के भन्न चाहनुहुन्छ? आफ्नै अगाडि 6-6 वर्षपछि भेट भयो,
के गर्ने म्याम?
आज म धेरै त म खुसी पनि छु होइन।
म्याम के विशेष काम होला सुन्नु।
अब यो मेरो आँसु आएको सायद खुसीको आँसु होला होइन, किनभने मैले नै उसलाई यो बाटोमा लगाएको थिएँ होइन, गीतहरू गाऊ होइन, र उसको स्वर राम्रो भएको हुनाले मैले ट्रेनिङ गर्न पनि मैले पठाएको थिएँ होइन।
चार चारजना
तर म त अब उसले त्यो गानाहरू गाउँदैन होला, मैले ट्रेनिङ गरेको सबै बेकार भयो होला भन्ने सोच्थेँ। तर आज उसले त्यही स्वर, त्यही आवाज, त्यही गीत र गायो है। गाउँदाखेरि मलाई यस्तो लाग्यो कि भित्रै आत्मादेखि जुन लक्ष्य उसले लिएको रहेछ त्यो उसले पुरा गरेको रहेछ र पुरा गर्दै हिँडेको रहेछ र अझै पनि अगाडि बढ्छ भन्ने चाहिँ नि मलाई लाग्यो। एकदमै म खुसी छु, आज धेरै खुसी छु। सायद यो खुसी मेरो लागि धेरै ठुलो खुसी हो होइन। मानिसले खाएर लाएर मात्र खुसी हुँदो रहेछैन के, तर आफूले यस्तो बहिनीलाई, दृष्टिबिन बहिनीलाई त्यसरी त्यो अवस्थादेखि यो अवस्थामा ल्याएर आज यस्तो अवस्थामा गीत गाउने र उसलाई चाहिँ नि गरिरहेको देख्दाखेरि खुसी लागेको छ। एकदमै खुसी छु, हर्षित छु होइन। सबैजनाले उसलाई सहयोग गरिदियोस् होइन। हुनसक्छ धेरै पनि गर्नु पर्दैन, थोरै गरिदिउन् होइन, थोरै थोरैले समुद्र बन्छ नि। त्यसले गर्दाखेरि सबैले समुद्र सहयोग गरिदियोस् र मैले दिएको साउन्ड बक्समा गीत गाएपछि उसले होइन त्यो गीतको आवाजले उसलाई अझै बढी सहयोग आओस् भन्ने चाहिँ नि मलाई लागेको छ।
अब 6 वर्षसँगै बसेको, जब त्यो ठाउँमा बस्दाखेरि धेरै गीत गाइयो होला होइन, सुख दुःख बाँडियो होला।
हजुर
आज सँगै है, सँगै दुईजनाले दुई बहिनीले गीत गाउने है।
हजुर हजुर।
ल सुरु गरौँ।
यो झरीको मौसम रुझिराख मन हुन्छ बिरानो, किन संसारै
अध्यारो न
किन संसारै अँधेरो।
अँधेरो
भत्किएको घर लडेर जाँदा मर्छु कि मै पनि, भत्किएको घर
भत्केर
जाँदा मर्छु कि मै पनि, भाग्यमै खोटो लगाइदिने दैव नै निष्ठुरी, भाग्यमै खोटो
लगाइदिने
दैव नै निष्ठुरी। यो झरी